देश परिवर्तनको नाममा उठेको जेनजी आन्दोलन रक्तपात, आँसु र ध्वंसको प्रतीक बनेको भदौ 23 र 24 गतेको त्यो घटना अहिले पनि जनमानसमा ताजा छ। राज्यले आफ्नै नागरिकमाथि गोली बर्सायो। शान्तिपूर्ण आन्दोलनलाई हिंसाको आगोमा धकेल्ने काम सत्ता र शक्तिको अन्धो अहंकारले गर्यो। त्यो दिनको धुवाँ, त्यो दिनको रातको चिच्चावट र त्यसपछिका दिनको मौनता सबैले एकै प्रश्न उब्जायो, यो देश कसको जिम्मामा छ? त्यो घटनाको एक दिन पनि नबित्दै राजनीतिक समीकरणहरू उथलपुथल भए। दुई तिहाईको दम्म बोकेका केपी शर्मा ओली अन्तत बालुवाटारबाट हेलिकप्टर मार्फत भाग्नु नै पर्यो। राज्यको शक्ति प्रयोग गरेर शान्तिपूर्ण आन्दोलन दमन गर्ने आदेशको परिणाम थियो त्यो, र आजको राजनीतिक भूगोलमा पनि त्यसको प्रतिध्वनि गुन्जिरहेको छ। अहिले ओली भक्तपुरको गुन्डुमा युवा सङ्घको सुरक्षामा घन्टी बजाउँदै बसिरहेका छन्। मञ्चमा भाषण दिँदै देखिन्छन्, तर उनको घमण्ड यति धेरै छ कि हाँसोको पछाडि त्रास पनि छ। राजनीतिक पतनको ऐतिहासिक जिम्मेवारीको र छानबिन आयोगको गृहमन्त्री पदमा रहेर रक्तपातको पहिलो आदेश दिएको आरोप खेपिरहेका रमेश लेखक पनि फेरि पार्टी बैठकमा झुल्किएका छन्। तर लेखक र ओलीका बयानमा विरोधाभास देखिन्छ। पहिलो दिनको घटनाको जिम्मा लेखकले स्वीकारे पनि दोस्रो दिनको आफूलाई थोपारिएकोमा आपत्ति छ। तर यो खेल यतिमै सकिएको छैन, जसले आन्दोलनमा ढुङ्गामुढा, तोडफोड र हिंसालाई राजनीतिको अवसर बनायो। त्यो लहरमा दीपक खड्का भएका छन्। पृथ्वी सुब्बा गुरुङको फुर्ती हराएको छ। विष्णु पौडेल फेरि सक्रिय हुँदैछन्। आर्जु राणा र देउबा सिङ्गापुर यात्रामा निस्किन लागेका छन्। देशभित्र राजनीतिक दलहरू घेराबन्दीमा छन्। भ्रष्टाचार र बेथितिको नाममा चलिरहेको जेनजी आन्दोलनले देशको हरेक तहलाई हल्लाइदिएको छ। छानबिन आयोगले ओली र लेखकलाई मात्र होइन, त्यस घटनामा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा संलग्न सबैलाई जवाबदेही बनाउने तयारी गरिरहेको छ। तर प्रश्न यही उठ्छ, के 3 महिनाको छानबिनले न्याय दिन सक्छ? के ती युवाको रगतको मूल्य राजनीतिक सम्झौताले तिर्न सक्छ? र के आज पनि शक्ति र पहुँचका आधारमा दोषी उम्कने खेल दोहोरिने हो? समयको घडी आज यही मोडमा उभिएको छ। एकातिर राजनीतिक आत्मसमर्पण, अर्कातिर जनताको आक्रोश, एकातिर सिङ्गापुर जाने नेताहरू, अर्कोतिर रगतले भिजेको सडकहरू। भोलिका अध्याय अझ पेचिला हुनेछन्, किनभने इतिहास कुनै पनि सत्ता, पहुँच र प्रचारले मेट्न सक्दैन। राजनीतिक रङ्गमञ्चमा पात्रहरू बदलिँदैछन्, तर पीडित जनता अझै त्यही छन्। उनीहरूले न्याय कहिले पाउलान्? खोजी न्यायको छ। नमस्कार, कार्यक्रम करेन्ट इस्युमा स्वागत छ। म दिपेन्द्र पराजुली। कार्यक्रम करेन्ट इस्यु तपाईँले शानदार टिभी र शानदार मिडिया एचडीमा हेर्दै आइरहनु भएको छ। भदौ 23 गते किशोर किशोरीलाई गोली चलाउन आदेश दिने ओली सरकार, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अझै पनि बालबालिका मारिएको चल्ला मारिए झैँ बेवास्ता गरिरहेका छन्। कङ्ग्रेसका नेता समेत रहेका र गृहमन्त्री तत्कालीन अवस्थामा रहेका रमेश लेखक यो घटनाबारे जिम्मेवारी लिन चाहँदैनन्। आफ्नो देशमा भएको घटनाबारे के अमेरिकाले जिम्मा लिन्छ त? कि भारत वा चीनले लिनुपर्ने हो? ओलीदेखि 52 भएर आउँछ दर्शकवृन्द। अहिले जेनजी सरकारले यिनीहरूको पक्राउ नगरेसम्म आन्दोलन झनै चर्किने अवस्था देखिन्छ। तर गृहमन्त्री ओमप्रकाश अर्यालले यसबारे खासै ध्यान दिएको देखिँदैन। यतिका समय बितिसक्दा पनि उनीहरू खोरमा जाकिएका छैनन्। हुँदा हुँदा गृहमन्त्री नै बचाउमा लागेका हुन् कि भन्ने प्रश्न खडा भएको छ। हेर्नुहोस् यो रिपोर्ट। ओली र लेखक पक्राउ गर्न गृहमन्त्री पछि हटेकै हुन्। उजुरी नै तामेलीमा राख्ने तयारी। जेनजीको आक्रोश झन बढ्दो। जेनजी आन्दोलनमा बालबालिका सहित सर्वसाधारणमाथि गोली चलेको 35 दिन बित्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक गर्जिन थाले, तर उनीहरू विरुद्ध परेको उजुरीमा कुनै ठोस कारबाही अघि बढेको छैन। बरु प्रहरी संगठनभित्र अहिले ती उजुरीलाई तामेलीमा राख्ने तयारी भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले उजुरी दर्ता गरेर तत्काल कानुनी प्रक्रिया अघि बढाउने निर्देशन दिए पनि सुरक्षा निकायका प्रमुखले शान्ति सुरक्षाको अवस्था बिग्रने खतरा औल्याउँदै तत्काल पक्राउ नगर्न सिफारिस गरेका छन्। सुरुमा प्रधानमन्त्री र गृहमन्त्री दुवैजना तत्काल कारबाहीको पक्षमा थिए, एक उच्च अधिकारी भन्छन्, तर सम्भावित परिणामबारे विवरण राख्यौं। उहाँहरूले यथार्थ बुझ्नुभयो अनि सबै निकाय एउटै निष्कर्षमा नजिकिए, उजुरीलाई तामेलीमा राख्ने। सुरक्षा प्रमुखको चिन्ता र राजनैतिक जोखिम। सुरक्षा अधिकारीहरूको तर्क छ, जो जो विरुद्ध उजुरी पर्छ सबैलाई पक्राउ गर्दै जाने हो भने राज्य अस्थिर हुन सक्छ। उनका अनुसार यसरी राजनीतिक जिम्मेवारी बोक्ने व्यक्तिहरूमाथि प्रहरी कारवाही अघि बढेमा भविष्यमा हरेक सरकार र गृहमन्त्रीलाई पनि प्रतिशोधात्मक उजुरीको जोखिम रहनेछ। भोलि अर्को आन्दोलन हुँदा त्यति बेला पनि गोली चल्न सक्छ। त्यस्तो अवस्थामा अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि यही उजुरी पर्ने हो भने के गर्ने, अधिकारीहरू भन्छन्। त्यसैले तत्काल कारवाही गर्नु हुँदैन, आयोगको प्रतिवेदन पर्खनुपर्छ। उजुरीको कानुनी गाँठो। जेनजी आन्दोलनका क्रममा मारिएका र घाइते भएका नागरिकको पक्षमा अगुवा सुदन गुरुङले ओली र लेखक विरुद्ध उजुरी दर्ता गर्न माग गर्दै प्रहरीमा पुगे, तर काठमाडौँ प्रहरी परिसरले उक्त उजुरी दर्ता गर्न मानेन। त्यसपछि एमाले निकट विद्यार्थी संगठन राष्ट्रव्यूले पनि सुदन गुरुङ र मेयर बालेन शाह विरुद्ध उजुरी दर्ता गर्न खोज्यो, तर त्यो पनि अस्वीकार भयो। अनि त्यसपछि बल्ल बल्ल सुदन गुरुङले दर्ता गराए प्रहरीमा उजुरी। यी सबै उजुरीहरू पछि पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोगमा पठाइयो। आयोगले फेरि स्पष्ट पार्यो र प्रहरीलाई फिर्ता गरिदियो। फौजदारी अपराधको उजुरीमा कारबाही गर्न प्रहरीलाई कुनै बाधा छैन। त्यसपछि उजुरी पुनः प्रहरीमा फर्काइएको छ, तर अहिले पनि उजुरीहरू होल्ड अवस्थामा छन्। गृहमन्त्रीको असन्तुष्टि र चेतावनी। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको निष्क्रियताप्रति असन्तुष्टि जनाउँदै भनेका छन्, दर्ता नै गर्ने हो भने दर्ता गर, नगर्ने हो भने हिम्मत गरेर लेख, किन दर्ता गरिएनन् भनेर उनले भनेका छन्। न्यायको बाटो कसैले रोक्छ भने त्यो व्यक्ति चिनिनै पर्छ, इतिहासले मूल्याङ्कन गर्छ, तर प्रहरीभित्र भने फरक दृष्टिकोण रहेको बुझिन्छ। आइजिपी खापुङ समेत पक्राउ गर्नुपर्ने राजीनामा दिएको भन्ने विषयमा विवाद नै आए। दुई पक्षका उजुरी र दबाव। जेनजी आन्दोलनका क्रममा एकातिर प्रदर्शनकारीहरू प्रहरीको गोलीमा परी मारिए भने अर्कातिर 3 जना प्रहरी आन्दोलनकारीले कुटेर हत्या गरे। ती दुवै पक्षको एकअर्का विरुद्ध उजुरी छ। हालसम्म प्रहरीको तथ्याङ्क अनुसार गोली लागेर मृत्यु हुनेको संख्या 40 कट्यो, आगोमा जलेर मृत्यु हुनेको संख्या 20 कट्यो, प्रहरीको मृत्यु 3 जना भए। हालसम्म 76 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यी घटनाले देशभरको राजनीतिक ध्रुवीकरण झनै बढाएको छ। सरकारभित्र मतभेद। प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालबीच प्रारम्भमा ओली लेखकमाथि तत्काल कारबाहीको सहमति थियो, तर सुरक्षा निकायका प्रमुखहरूको चेतावनीपछि उनीहरू सो अडानबाट पछि हटेका छन्। गृहमन्त्रीले जेनजी आन्दोलनतर्फ भने कारबाही नगर्न र पक्राउ परेकालाई रिहा गर्न आदेश दिएको बुझिन्छ। त्यसपछि हिरासतमा रहेका झन्डै 200 आन्दोलनकारीलाई प्रहरीले आफन्तको जिम्मा लगाएर रिहा गरेको छ। आयोगको प्रतिवेदन पर्खने रणनीति। गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोग अहिले पनि सबै पक्षका बयान र प्रमाण सङ्कलन गरिरहेको छ। प्रहरी र सरकारी वकिल कार्यालयको पछिल्लो छलफलले पनि यही दिशातर्फ सङ्केत गरेको छ। अहिले तत्काल पक्राउ र मुद्दा अघि नबढाई आयोगको प्रतिवेदनपछि मात्रै कदम चाल्ने तयारी छ। राजनीतिक हिसाब र न्यायको प्रतीक्षा। ओली र लेखक प्रकरण अहिले नेपालको शासन प्रणालीको वास्तविक परीक्षा हो। एकातिर कानुनले सबै बराबर भन्छ, अर्कोतिर सत्ता र सुरक्षा संयन्त्रले समय अनुकूल निर्णयको औचित्य देखाउँछन्। तर जसरी आन्दोलन बालबालिकासहित नागरिकको ज्यान गयो, त्यसले न्याय पाउनु निश्चय नै इतिहासको माग हुनेछ। सरकार अहिले आयोगको प्रतिवेदन कुर्दैछ, तर पीडित परिवार अझै सोधिरहेका छन्। यदि न्याय पनि राजनीति हेरेर तामेलीमा राखिन्छ भने राज्य र अपराधबीच के फरक रह्यो र? कार्यक्रमको दोस्रो विषय तपाईँ यति बेला शानदार टिभीमा र शानदार मिडिया एचडीमा कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। जेनजी आन्दोलनमा पर्दा पछाडि बसेर भूमिका खेलेका भनिएका काठमाडौँका मेयर बालेन शाह सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेपछि दिनानुदिन विवादमा छन्। सामाजिक सञ्जाललाई नै आफ्नो महत्त्वपूर्ण माध्यम बनाएर उदाएका उनी जेनजी आन्दोलनपछि लुकेर बसिरहेका छन्। समर्थकले उनलाई निकै घृणा गरिरहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा होमिएका युवाले केपी शर्मा ओली सत्ताच्युत भएपछि बालेनलाई मुलुकको नेतृत्व गर्न आह्वान गरे, तर उनले बगेको खोला जस्तै अस्वीकार गरे। यस्तो अवस्थामा उनलाई कुना पसेर लुकेको आरोप लाग्यो। अहिले सामाजिक अभियन्ता यीलाई प्रधानमन्त्री बनाएर बालेन अघि बढ्न तयार रहेको बुझिएको छ। यी र बालेन बीचको टकराव अहिलेदेखि होइन। यही विषयमा तयार पारिएको यो विशेष सामग्री हेर्नुहोस्।
सामाजिक अभियन्ता भनेर चिनिएका यी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच फेरि सामाजिक सञ्जालमा रोचक जुहारी नै चलेको छ। अभियन्ता यीले मेयर शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र व्यवसायी दुर्गा प्रसाईसँग तुलना गर्दै एक पोस्ट जारी गरेपछि मेयर शाहले त्यसको जवाब फर्काएका छन्। अभियन्ता यीले मध्यरातमा फेसबुकमा एक पोस्ट गर्दै मेयर बालेन शाह, केपी ओली र दुर्गा प्रसाईको कार्यशैली र राजनीतिक व्यवहारमा धेरै अन्तर नभएको टिप्पणी गरेका थिए। उनले लेखेका थिए, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशासहित यो भन्दैछु, केपी, बालेन, दुर्गा जस्ता पात्रहरूबीच फेस भ्यालुमा वैचारिक भिन्नता होला, तर राज व्यावहारिक रूपमा धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटल र वर्चस्व कायम गर्न जुन पनि हदसम्म जान सक्छन्। उनले यस्ता पात्रहरू विकसित र गतिशील नेतृत्वका लागि समाजमा गम्भीर आत्मसमीक्षा जरुरी रहेको बताएका थिए।
यीको उक्त पोस्टमा बालेनले प्रतिक्रिया जनाउँदै भनेका छन्, पुराना नेताहरू पदमा बसिरहेको अवस्थामा आफूले नयाँ पुस्तालाई अगाडि आउन आग्रह गरिरहेको बताएका छन्। मेयर बालेन शाहले भनेका छन्, 80 वर्ष पुग्दा पनि आफू प्रधानमन्त्री बन्ने, आफू अध्यक्ष बन्ने देशमा मैले 35 वर्षकै उमेरमा तपाईँहरू आउनुहोस्, देश बनाउनुहोस् भनिराखेको छु। तर यी सर सबैजना मिल्नुहोस्, बालेनलाई मात्र नेता नसोच्नुहोस्, तपाईँ पनि लिडर बन्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री, पार्टीको अध्यक्ष बनाउन तयार छु। सबै नयाँलाई मिलाएर ल्याउनुहोस्, म कार्यकर्ता बन्न तयार छु। बालेनले थप भनेका छन्, देश मलाई नै छोड्ने हो भने त म बिना एकजना मन्त्री एक्लै देश बनाइदिन सक्छु, तर यस्तो कुराले म बन्छु देश बन्दैन। बालेन शाहले फेसबुकमा उनको कमेन्ट गरेका छन्। कमेन्टमा धेरैले सरल प्रतिक्रिया दिएका छन्। बालेन शाह राम्रो सोच्ने हो, राम्रै हुन्छ भनेर प्रतिक्रिया दिएका छन्। कतिपयले कडा मेयर साहब पनि भनेका छन्, दाई नेपालको गेम हेर्नु, देश भोलि बनाम ल भनेर पनि प्रतिक्रिया दिएका छन्। कतिपयले यी प्रचण्डले परिचालित गरेको एउटा मूर्ति हो भनेका छन्। न यसमा राजनीतिक चेतना, चेतना परिवर्तनको आधारशिला, समाज रूपान्तरणको तथ्यगत नक्सा नै छ भनेका छन्। बालेन जेनजी आन्दोलनमा कहीँ कतै चुक्यो होला, यो वास्तविक हो। बुद्ध जन्मेको देशमा जन्मेको महासुर केपीसँग त तुलना नगर हरिलट्टु। बालेनलाई यी साँच्चै देश निर्माण गर्ने भए आधारसहित बालेन म प्रधानमन्त्री बन्छु, सहयोग गर भन् भनेर धेरैले लेखेका छन्। त्यस्तै अर्को फेसबुक प्रयोगकर्ता लेख्छन्, हजुर आजसम्म धेरै कुरामा बोल्नुभयो, अब बालेन दाईको बारेमा बोल्दा पोस्ट भाइरल हुने रहेछ भनेर थाहा भयो नि। भोलिदेखि बालेन दाईको नाम जप्न छोड्नु भएन है, फलोवर्स बढ्छन् भनेर लेखेका छन्। यीमा त्यसले रिप्लाई दिएका छन्, डरलाग्दो कुरा त के हो भने अधिकांश समय तिनलाई तिनको निष्कर्ष नै अन्तिम सत्य हो जस्तो लाग्छ र त्यसैमा अभिमानी अडिग रहनुमा नै निष्ठा र देशभक्ति देख्छन्। यी पात्र तिनले गल्ती गर्न सक्छन् भन्ने चेत छैन भनेर तल कमेन्ट लेखेका छन् यीले। अर्का प्रयोगकर्ता लेख्छन्, यी फेसबुकमा बान्ता गर्न सजिलो छ, बालेनले जस्तै चुनाव लडेर देखायो भयो नि, कसले रोकेको छ, दुर्गा केपी र बालेनभन्दा फरक प्रमाणित गरेर देखाऊ आफूलाई भनेर पनि कमेन्ट गरेका छन्। यसअघि पनि बालेन र यी बीच विवाद आएको थियो, तर बालेनले अहिले प्रधानमन्त्री बनाउन यीलाई तयार रहेको, उनी आफू उनको कार्यकर्ता बन्न तयार रहेको, तर नयाँहरूलाई मिलाएर अघि बढ्न पर्ने उनको प्रस्ताव छ।
सत्ताको आडमा आपराधिक धन्दा र राजनीतिक पहुँचको प्रयोग गर्दै गैरकानुनी रूपमा आर्जन गरिएका सम्पत्तिहरू अब लेखाजोखा हुन थालेका छन्। जेनजी सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विरुद्ध खरो रूपमा प्रस्तुत भइरहेको छ। व्यवसायी दीपक भट्ट विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। उजुरी दर्ता भएसँगै अख्तियारले अनुसन्धान सुरु गरेको छ। आवश्यक परे पक्राउ समेत पर्नेछन्। सत्ताको आडमा उनले कतिसम्म लापरवाही गरे, नागरिकका आँखामा कतिसम्म छारो हाल्ले भन्ने विषय समेटिएको यो रिपोर्ट हेर्नुहोस्। सत्ताको आडमा आपराधिक धन्दा, 10 अर्ब अपचलनको आरोपमा दीपक भट्टमाथि अख्तियारको कडा नजर। सत्ताको आडमा आपराधिक धन्दा र राजनीतिक पहुँचको प्रयोग गर्दै गैरकानुनी रूपमा आर्जन गरिएको 10 अर्ब रुपियाँभन्दा बढीको सम्पत्तिको अनुसन्धान मागसहित विवादास्पद व्यवसायी दीपक भट्ट विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। उजुरी दर्ता भएसँगै अख्तियारले प्रारम्भिक अनुसन्धान सुरु गरेको र आवश्यक परे पक्राउसम्मको तयारी भइरहेको छ। भट्टमाथि लागेका आरोप सामान्य आर्थिक अनियमिततामा सीमित छन्। उनी पछिल्ला 2 दशकदेखि नेपालका सुरक्षा, जलस्रोत, वित्तीय तथा बीमा क्षेत्रमा सार्वजनिक प्रशासनमा सेटिङ र ठेक्का बिचौलियाको जालो फैलाएर करोडौं रकमको अवैध कारोबारमा संलग्न रहेको आरोपमा उजुरी गरिएको छ। हतियारदेखि मुद्रणसम्मको पहुँच भट्टले सेना र प्रहरीमा आपूर्ति हुने हतियार र सुरक्षा उपकरणमा आयात गर्ने क्रममा विदेशी कम्पनीहरूसँग प्रत्यक्ष सम्पर्क राख्दै चिनिया, फ्रेन्च, स्विस र अन्य देशका कम्पनीहरूको एजेन्टका रूपमा काम गरेको उजुरीमा उल्लेख छ। त्यस्तै सुरक्षण, मुद्रण र पासपोर्ट ठेक्का जस्ता उच्चस्तरीय सरकारी परियोजनामा पनि उनको ठोस संलग्नता रहेको भनिएको छ। उजुरीका अनुसार भट्टले राजनीतिक दलका शीर्ष नेतादेखि उच्च पदस्थ कर्मचारीसम्मको मिलोमतोमा ठेक्का स्वीकृति र अनुमति दिने प्रक्रियामा प्रभाव जमाउँदै व्यावसायिक गुण्डागर्दी चलाउँदै आएका छन्। अख्तियारमा पुगेको उजुरीमा भनिएको छ, राजनीतिक र प्रशासनिक पहुँचको दुरुपयोग गर्दै उनले करिब 300 नीतिगत निर्णयहरू आफ्नो प्रभावमा गराएका छन्। जेनजी सरकारपछि छानबिन तीव्र पारिएको छ। जेनजी विद्रोहपछि बनेको नयाँ सरकारले राजनीतिक संरक्षणमा हुने भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने प्रतिबद्धता जनाएर गते अख्तियारमा भट्ट विरुद्ध उजुरी परेको हो। प्रधानमन्त्रीदेखि गृहमन्त्रीलाई बोधार्थ दिएर दर्ता गरिएको उक्त उजुरीमा उच्च स्तरमा चासो देखिएपछि अख्तियारले प्रारम्भिक अनुसन्धान अघि बढाएको छ। अख्तियार स्रोतकै अनुसार अनुसन्धान अघि बढेपछि भट्टले पुनः दलका नेता मार्फत आयुक्तसँग सेटिङ मिलाउँदै प्रयास थालेका छन्। तर अख्तियारले कुनै राजनैतिक दबाव नपरे प्रक्रिया अघि बढाउने तयारी गरेको छ। 10 अर्बभन्दा बढीको अपचलन उजुरीका आधारमा भट्टले बिचौलियाको भूमिका रहँदै करिब 10 अर्ब रुपियाँभन्दा बढी रकम गैरकानुनी रूपमा आर्जन गरेका छन्। उनका सहकारी साझेदार र लगानीकर्ता सुलभ अग्रवालसँग मिलेर उनले विभिन्न कम्पनीमा लगानी र रकम परिचालन गरेका छन्। विशेष गरी उनले बीमा क्षेत्र, हाइड्रो पावर र पुनर्बिमा कम्पनीमा अनुमति र लाइसेन्स पाउने नाममा ठूलो रकम असुल्ने आरोप लागेको छ। त्यस्तै भट्ट र अग्रवालको संयुक्त लगानीमा खोलिन लागेको हिमालयन स्टक एक्सचेन्जले लाइसेन्स नपाएपछि उनी हाल आर्थिक र राजनैतिक दबावमा परेको बताइन्छ। 56वटा कम्पनी प्रवर्धक रहेको उक्त स्टक एक्सचेन्जमा भट्टले ती कम्पनीबाट करिब 2 अर्ब रुपियाँभन्दा बढी रकम उठाएको, तर हालसम्म लाइसेन्स प्रक्रिया अघि नबढ्दा रकम फिर्ता गर्नुपर्ने दबावमा परेको स्रोत बताउँछन्। भट्ट विरुद्ध उजुरी दर्ता गर्ने समूह जेनजी अलायन्सका अनुसार राजनीतिक र आर्थिक भ्रष्टाचारको जरो उखेलेर मात्र युवाहरूले खोजेको परिवर्तन सम्भव छ। उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग र अन्य निकायलाई भट्टमाथि तत्काल छानबिन गरी सम्पत्ति जफत गर्न माग गरेका छन्। सत्ताको आडमा शक्ति, पहुँच र पैसाको प्रयोग गर्दै दोहोरो खेल खेल्ने व्यवसायी विरुद्ध अब अख्तियारले लिएको कदमलाई धेरैले परीक्षणको केसका रूपमा हेरेका छन्। भट्टमाथिको अनुसन्धान निष्पक्ष र पारदर्शी ढङ्गले अघि बढेमा नेपालमा राजनैतिक संरचना हुने आर्थिक अपराध विरुद्धको लडाईँले नयाँ दिशा पाउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, राजनीतिक संक्रमण अझै पुरा भएको छैन, तर हरेक संक्रमणको बीचमा एउटा स्थायी सूत्र छ। सत्ता बदल्छ, बिचौलिया रहिरहन्छ। बिचौलियाहरूले नेतालाई डर, धन र विश्वासका माध्यमबाट आफ्नो मुठीमा लिने कला सिकिरहेका छन्। दीपक भट्ट त्यस प्रणालीको अनुहार मात्रै हुन्। उनी जस्तै अरू धेरै भट्टहरू पनि छन् जसले सत्ताको व्यापारमा भाग लिएका छन्। तर भट्टको विशेषता यो हो कि उनी केवल ठेक्का व्यापारी होइनन्, उनी राजनीतिक सञ्जालको संरचनाकार हुन्। जबसम्म राज्यका निकायहरू बिचौलियाको सञ्जालबाट स्वतन्त्र हुँदैनन्, तबसम्म हरेक केवल रङ्गमञ्चको दृश्य मात्रै हुनेछ। यो कुनै एक व्यक्तिको विरोध होइन, यो भ्रष्टाचार, राजनीतिक निर्भरता र दलहरूको वैचारिक खोक्रोपनको विरोध हो। कार्यक्रम करेन्ट इस्युको समय सकियो। दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।